A few days ago, I was just sitting here editing my usual vlog, अनि सडनली जियोनबाट मेसेज आयो, "Hey, we have got a new light for you, wanna try it?" Obviously, किन नगर्ने होइन त? So I said yes, and then I started waiting. If you have watched my video before, you probably know I'm not really a tech reviewer. Most of the time, I'm more interested in telling a story than talking about cameras, lenses or specs. But lighting is different because you can have the best camera in the world, but if the light isn't right, the image just doesn't feel right.
ल, मसँग आइसकेको छ जियोनको CX100 सिनापेयर। ल, अब यसको लाइट टेस्ट गरौँ है त। अब I protection पनि लगाउँ। ओ ल, यो ब्राइटनेस हेरौँ त। यो रुम कति उज्यालो भयो। आम्मामामा। सो यो चाहिँ हाम्रो 100 what light हो, जुन चाहिँ 100 वाटको हुन्छ। 100 वाटको चाहिँ यति धेरै पावर हुन्छ है त। So this is Zhiyun CX100 Cinepeer. यो लाइट चाहिँ एकदमै इन्ट्रेस्टिङ लाइट छ। इन्ट्रेस्टिङ किन छ भन्दाखेरि चाहिँ, being in a such a small form factor, this light is a 100 watt light, which is unbelievable है। अनि यसको पावरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 3840 लक्ससम्म जान सक्छ। If you guys know about light, you guys probably know what I am talking about है त। अनि this light has a inbuilt battery. यो मैले होल्ड गरिरहेको भाग चाहिँ यसको ब्याट्री हो। 4500 मिली एम्पियरको ब्याट्री छ। अनि यसले चाहिँ 30 मिनटसम्म फुल पावरमा रन टाइम दिन्छ भने यसको चाहिँ 2700 केल्भिनदेखि लिएर 6500 केल्भिनसम्मको चाहिँ यसको कलर रेन्ज छ है त। अब यो लाइटले चाहिँ हजुरको मुड पनि जस्तो मुड छ त्यस्तै मुड अनुसार यो सेटल हुन सक्छ है त। अब कसरी भने चाहिँ यहाँ हजुरलाई डाल दिएको छ दुईवटा। एउटाले चाहिँ हजुरको पावर चेन्ज गर्न मिल्छ, जस्तै यहाँ 40, 20 यसरी दिएको छ भने अर्को चाहिँ यो टेम्परेचर छ है त। अब सपोज हजुरलाई चाहिँ एकदमै विन्टर मुड चाहिएको छ, अलिकति bluish, whitish, day light light चाहिएको छ भने चाहिँ तपाईँले ट्याक्कसँगले अन गर्ने, अनि त्यसपछि यो 6500 केल्भिनसम्म पुऱ्याउनु भयो भने चाहिँ तपाईँको सबै डे लाइटको लागि यो पर्फेक्ट लाइट भयो। भनेपछि तपाईँलाई अलिकति वार्म लाइट चाहिएको छ, अलिकति कोजी भाइब दिनु छ त्यो इन्भाइरोमेन्टको लागि भने चाहिँ टक्क तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। And then you got this orange light है त। यसले चाहिँ हजुरको एकदमै कोजी भाइबहरू दिन सक्छ। यो बाई कलर लाइट हो। यसको कलर एकुरेसीहरू पनि एकदमै राम्रो छ। अनि यसले चाहिँ बिग बिग पावरफुल लाइटहरूलाई पनि एकदमै टक्कर दिएको छ है त। अनि त्यति मात्र नभएर यो लाइट सानो छ, ह्यान्डी छ, योसँग हामीसँग ब्याट्री पनि आउँछ भने सँगसँगै you can hook this light with a power bank. अब यसरी हामीले पावर ब्याङ्क लियौँ, एउटा पावर ब्याङ्क लिएर हामीले यसलाई हुक गर्न मिल्छ पावर ब्याङ्कमा। एन्ड then हामी पावर ब्याङ्कबाट पनि यसलाई पावर दिएर मजाले चलाउन सक्छौँ है त। यो चाहिँ run and gun light भन्दा पनि भयो तपाईँलाई है त। अब हेर्नु, पावर ब्याङ्क यो अन छ। अब सबै यो पावर ब्याङ्कबाट पनि सबै भयो। अनि यो यति साह्रो पोर्टेबल र ह्यान्डी छ कि होइन, अब पोर्टेबलको मात्रै म कति कुरा गर्ने है, तर त्यो इमेजिनभन्दा बाहिर छ क्या। किनभने if you guys no होइन, स्टुडियो लाइटहरू एकदमै बल्की हुन्छ, एकदमै ठुलो हुन्छ होइन।
अनि यो यति सानो फर्म फ्याक्टरमा ब्याट्री पनि दिएको छ इनबिल्ट, नत्र यत्रो यत्रो एडाप्टर बोकेर हिँड्नुपर्छ होइन, जुन चाहिँ यसको केसमा छँदै छैन। अनि तपाईँले चाहिँ लिटरली ट्राइपोड पनि चाहिँदैन क्या, तपाईँसँग एउटा साथीभाइ छ भने ओइ माइला यहाँ आइज, ट्याक्क समात समात भनेर माइलाको हातमा ट्याक्क दिने, माइलाले ट्याक्क यसरी हातमै समातेर यताबाट क्यामेराले सुट गर्दै यता माइलालाई दिने, माइलाले ए मन परी लाइट चेन्ज गरी गरी गर्न सकिहाल्छ है त। त्यति भएपछि के चाहियो होइन त, हाम्रो भिडियो एकदमै बटरी दामी निस्क्यो नि त। तपाईँहरूलाई थाहा छ कि छैन है त, no matter how expensive your camera is, if you don't have a great light, your video is never gonna look better है त। त्यही भएर तपाईँलाई लाइट एकदमै इम्पोर्टेन्ट छ। अब यो लाइटको अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ यसको कुलिङ अनि यसको यो डाइनाभोर्ट कुलिङ सिस्टमले चाहिँ यो फ्यान चल्छ अनि माथि र तलबाट चाहिँ एयरहरू यो मजाले सर्कुलेट गरिरहेको हुन्छ, जसको कारणले गर्दा यो ओभरहिट हुँदैन है त। अनि त्यति मात्रै नभएर हजुरहरूले यहाँ दुईवटा हामीलाई दिएको छ चार्ज गर्नलाई भने, एउटा डिसी पावरबाट पनि डिसीबाट पनि हजुरले मजाले चार्ज गरेर चलाउन सक्नुहुन्छ भने युएसबी टाइप सीबाट पनि हुन्छ। अनि त्यो मात्रै होइन, यसमा पिडी फास्ट चार्जिङ सुद्धा दिएको छ। What do you guys need more है त। सो जियोनले चाहिँ हामीलाई यो सफ्ट बक्स पनि यसैमा इन्क्लुड गरेर दिएको थियो है त। यति भइसकेपछि त के भयो, यो प्याराबोलिक सफ्ट बक्स भन्छ अनि यसमा हामीलाई ग्रिड पनि दिएको छ है त। यो भने चाहिँ एकदम प्रोफेसनल लाइटहरूमा हुन्छ प्रायः। ट्याक्क अड्क्यो सफ्ट बक्स है त। अब यो सफ्ट बक्स लगाइसकेपछि यसरी यहाँ हेर त लु, के सब बोल्नै पर्दैन क्या, I don't need to speak क्या, this is what you get है त। यो हो रिजल्ट। ल हेर यहाँ कस्तो मजाले यहाँबाट ठुलो लाइट आइरहेको छ अनि यसले हल्का उयो डिफ्युज यहाँबाट चाहिँ की लाइटबाट चाहिँ एकदम पावरफुल लाइट आइरहेछ भने चाहिँ यहाँबाट हल्का कम्ती पावरको लाइट आइरहेछ। त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ, सेपरेसन हुन्छ क्या, बिचमा हल्का यहाँ डार्क डार्क हुन्छ अनि हल्का हल्का लाइट हुन्छ, and then you get a cinematic look है त। ल now we move on to the next task है त। अब हामी अर्को के गर्न ट्राई गर्छौँ भने मेरो यो मेन सेटअपमा चाहिँ यो लाइट लगाएर चाहिँ रेप्लिकेट गर्न खोजौँ कस्तो भिडियो आउँछ भने। ल let's try है त। ल मैले मेरो यो जियोनको लाइट पनि फिक्स गरिसकेँ जुन चाहिँ यता छ है त। ल अब यसको भिडियो क्वालिटी हेरौँ कस्तो देखाएको छ, दामी छ नि त। ल हेर, स्टुडियो क्वालिटी लाइट एकदम बवाल। I am really impressed with this light है। मेरो लागि त it's more than perfect, किनभने I was looking something to add on as my fill light and then I got this opportunity. Thank you again Zhiyun for providing this opportunity to me and trusting me. By the way, this is the second video that I have collaborated with Zhiyun. ल अब हामी डिफ्रेन्स देख्यौँ है त। अब यो लाइट नहुँदाखेरि कस्तो देखिँदो रहेछ हेरौँ। अन्धेरो अन्धेरो छैन त, खै हरायो। अब फेरि we turn it on. It's magic, it's magic. Little bit brighter. Look at this now. अब चाहिँ हामीले यो लाइटको बेसिकली सबै पार्टहरू हामीले कभर अप गऱ्यौँ भने चाहिँ अब now we come into the most important part, specially for me है त। Being a lifestyle and a travel vlogger, मलाई चाहिँ जे कुरा पनि पोर्टेबल र ह्यान्डी र लिएर हिँड्न मिल्यो भने मात्रै म त्यो सामानहरू बोक्छु है त। ल so let's test it out. यो मेरो क्यामेरा ब्यागभित्र छिर्छ कि छिर्दैन है त। ल अब यो चाहिँ मेरो क्यामेरा ब्याग भयो। यो क्यामेरा ब्यागमा चाहिँ मेरो सबै गियरहरूसँग चाहिँ यो सामान फिट हुन्छ कि हुँदैन है त। ल मेरो यहाँ ड्रोन आयो and then we got our जियोनको brand new light है त। त्यसपछि आयो हाम्रो ड्रोनको रिमोट एन्ड then यो मेरो main camera DJI Osmo Pocket 3 अनि जहिले पनि एउटा ह्यान्डी ड्यान्डी एक्सन क्यामेरा भइहाल्यो। अब लास्ट मेरो माइक, यो चाहिँ पुरै मेरो माइकको उयो हो है त। एन्ड then even म मेरो एउटा सानो ट्राइपोड पनि सधैँ बोकेर म हिँड्ने गर्छु। यो ट्राइपोड बिना चाहिँ अधुरो छ। ल, मसँग के छ, दुइटा क्यामेरा भयो, एउटा माइक भयो, ड्रोन भयो, ड्रोनको रिमोट भयो, ट्राइपोड भयो, and still I got this much room. Okay, Jenis Uncut approve भयो है त यो चाहिँ। ल, let's compare the size of this three light है त। This is 80 watt light अनि यो चाहिँ न्युयरको प्यानल लाइट हो 60 वाट। यो दुइटै हेर्नु यति ठुलो बल्की छ। And look at this, how thick this is है। And out of these all, this is the most powerful अनि most portable as well. Do you believe that this light is the most powerful light among these two? And these gonna be replaced with my new Zhiyun CX100 Cinepeer 100 watt light. ल, तपाईहरुलाई के कस्तो लाग्यो यो video, please do let me know in the comment section. अनि if you guys love this kind of video पनि let me know. ल, अब यति भन्दै म यो भिडियो पनि यतै एन्ड गर्छु। के कस्तो लाग्यो तपाईहरुलाई भिडियोज, लाइटहरुको बारेमा, सबै थोकको बारेमा फिडब्याक दिनु होला। नलजाइकन टक्कसँगले मुसुक्क हाँसेर ल सबैको जानेको दिन एकदम दामी जाओस् भन्दै ल म तपाईहरुलाई बिदा माग्छु। तपाईहरुको हँसेली रसेली जेनिस साथी है त। ल बाई।